के तपाईलाई पढेको कुरा बिर्सिने बानी छ? धेरैजनाको पढेको बिर्सिने बानी हुन्छ। यो समस्याले धेरैलाई सताइ पनि रहेको हुन्छ। पढेकै कुरा बिर्सियो भने त पढ्ने मन पनि लाग्दैन। आखिर यस्तो किन हुन्छ त? पढेको कुरा कसरी सम्झिने? आज हामी त्यही बारेमा रोचक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई अन्तसम्म नछुटाइ हेरेर साथ दिनुहोला मित्रहरू। पहिलो कुरा, एकहोरो पढेर मात्रै हुँदैन, पढेर मात्रै सम्झिँदैन। तपाईँ सिकिरहनु भएको कुरालाई पुरानो कुरासँग जोडिहाल्नुहोस्, जोडेरै सिक्नुहोस् मित्रहरू, जसले तपाईँलाई दुवै कुराको बारेमा आवश्यक कुराहरू सम्झन सजिलो हुनेछ। पढेका कुराहरूलाई लिङ्किङ सिस्टममा जोड्ने बानी बसाल्नुहोस्। धेरै पढेर होइन, नियमित मात्रै पढेर सिक्नुहोस्। कुनै चिजलाई मनमा नै दोहोऱ्याउनुहोस्, आँखा चिम्लेर त्यसलाई सम्झिने कोसिस गर्नुहोस्। कुनै पनि कुरा यसरी पढ्दाखेरि सम्झिन धेरै सजिलो हुन्छ। लेख्ने अभ्यास पनि प्रशस्त बसाल्नुहोस्। यदि तपाईँ धेरै कुराहरू गर्न चाहनुहुन्छ भने तपाईँ त्यससँग सम्बन्धित वस्तु वा चित्रहरूलाई मनमा सम्झिनुहोस्, त्यससँग सम्बन्धित वस्तु वा चित्रको याद गर्नुहोस्, तब तपाईँले पढेको कुरा सम्झिन सक्नुहुनेछ। त्यसै गरी तपाईँले केही महत्त्वपूर्ण कुरा सम्झिराख्नु पर्ने छ भने त्यसलाई फ्ल्यास कार्डमा लेख्न सक्नुहुन्छ, डायरीमा लेख्न सक्नुहुन्छ। यो बानीले धेरैजनालाई सफलता प्राप्त भएको छ। महत्त्वपूर्ण कुरा त के पनि छ भने दायाँ हात र बायाँ हातको सन्तुलित प्रयोग गर्न सिक्नुहोस्, किनभने राइट ब्रेन र लेफ्ट ब्रेनलाई एक्टिभ गरिराख्नका निम्ति हामीले राइट ब्रेनका निम्ति क्रिटिकल एक्टिभिटी र लेफ्ट ब्रेनका निम्ति मेमोरी पावर अर्थात् दायाँ हातलाई चलाएरै पढ्न कोसिस गर्दाखेरि तपाईँको मेमोरी पावर अझै इन्हेन्स हुनेछ, बढ्नेछ मित्रहरू। त्यसै गरी सङ्गीत मन नपर्ने त को नै होला र मित्रहरू। तपाईँले सङ्गीतलाई पनि पढाइको माध्यम बनाउन सक्नुहुनेछ। तपाईँले कुनै पनि गीत, कविता वा गजलको माध्यमद्वारा पढ्न सक्नुहुनेछ। आफ्नो मनपर्ने गीतको धुनमा त्यस चिजलाई सेट गर्नुहोस्। आफूले पढेको कुरालाई मस्तिष्कमा विभिन्न तस्बिर बनाएर प्रयास गर्नुपर्छ। पढिरहेको बेलामा ती शब्दका बारेमा सोच्न सुरु गर्नुहोस् र नेमोनिक्स बनाएर मात्रै पढ्न सुरु गर्नुहोस्। जसरी लोपोन्मुख जाति याद गर्नु छ भने मेरा कुरा रे हाँसु कि बकौँ, सबै लोपोन्मुख जातिलाई यसरी सम्झिन सकिन्छ। मानिसले आफ्नो मस्तिष्क त आफ्नो जीवनकालमा मुस्किलले 5-7% मात्रै प्रयोग गर्न सक्छ मित्रहरू, त्यस्तो भनिन्छ। त्यसैले बाँकी भाग पनि प्रयोग गर्नका निम्ति हामीले आफ्नो राइट ब्रेन र लेफ्ट ब्रेनको सन्तुलित प्रयोग गर्न पनि सिक्नु पर्दछ। यदि हामीले त्यही सन्तुलन सिक्न सक्यौँ भने क्रिटिकल एक्टिभिटी र मेमोरी पावरलाई बढाउन सक्छौँ। कुनै याद गर्नुपर्ने वस्तुलाई उदाहरण बनाएर याद गर्नुहोस्, साथीहरूमाझ छलफल गर्नुहोस्। यसरी तपाईँको मेमोरी पावर अवश्य छ। आजको भिडियोले यहाँहरूलाई के कस्तो प्रभाव पर्यो कृपया कमेन्ट गर्नुहोला। यस्तै यस्तै किसिमका रोचक ज्ञानवर्धक इन्फर्मेटिभ मटेरियलका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।